नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई धनु राशिका लागि 2081 सालको बैशाख महिना सुरुको महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। यो नयाँ वर्ष, नयाँ जोस, नयाँ होस, नयाँ जागर, नयाँ उमङ्गका साथमा जीवनमा नयाँ नयाँ आयामहरू गर्न सकियोस्, यही मङ्गलमय शुभकामनाका साथमा हामी 2081 सालको बैशाख महिनाको मासिक राशिफल प्रस्तुत गर्दैछौँ। तपाई धनु राशिका लागि, तपाईका लागि यो महिनामा कुन कुन काम पेसा व्यवसायमा विशेष राम्रो छ, कुन ग्रहले कहाँ बसेर कसरी राम्रो फल दिँदैछ, शास्त्र प्रमाणसहित हामी राख्ने प्रयास गर्छौँ र कुन ग्रहले कुन कामका लागि तपाईका लागि यो महिनामा सावधानी अपनाउनु विशेष क्षति हुन सक्छ भनेर कसरी बताउँदैछ त्यो पनि सब प्रमाण प्रस्तुत गर्ने कोसिस गर्छौँ। नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा यो कुराको आधिकारिकता भेट्नुहुन्छ तपाईँले। ग्रह गोचरीय अवस्थामा कुन ग्रह कहाँ बस्दा के फल के दोष, त्यसको नेपालीमा अर्थ के हो, हामी त्यही बुझाउने प्रयास गर्छौँ। र हामीले चिना कुण्डली हेर्दाखेरि पनि यही ढङ्गमा कोसँग मिलेर काम गर्ने, कोसँग जोगिएर काम गर्ने, कुन काममा अग्रसरता देखाउने, कुन काममा सावधानी अपनाउने, यस्ता किसिमका कुराहरू बढी मात्रामा जोड्ने प्रयास गर्छौँ हामी हाम्रो मासिक राशिफलमा। सँगसँगै यो महिनामा तपाईँका लागि कति गते कति गते राम्रा गते छन्, कति गते नराम्रा गते छन् र यो राम्रो गते र नराम्रो गते छुट्याउने क्रममा हामीले चन्द्रमाको आधारमा कुराकानी राख्छौँ भने अन्य कुराहरू चाहिँ महिना दिनमा एउटा राशिबाट अर्को राशिमा राशि परिवर्तन गर्ने ग्रहलाई हामीले मासिक राशिफलमा राख्ने गरेका छौँ। सूर्य, मङ्गल, बुध र शुक्र, यी चारवटा ग्रहलाई मूलतः हामी मासिक राशिफलमा अध्ययन अनुसन्धान गर्छौँ र अन्य जस्तो बृहस्पति, शनि, राहु, केतु, यी चारवटा ग्रह चाहिँ वर्ष दिन वा वर्ष दिनभन्दा अधिक समय एउटै राशिमा रहने भएका कारणले गर्दा अथवा बृहस्पति एक वर्ष, शनि अढाई वर्ष, त्यही भएर साढे साती शनि अढैया शनि भनिएको हो। राहु र केतु डेढ डेढ वर्ष एउटा राशिमा रहने भएका कारणले गर्दा हामीले यी ग्रहलाई चाहिँ वार्षिक राशिफलमा अध्ययन अनुसन्धान गरेर 2081 सालको वार्षिक राशिफल हामीले तपाईँका लागि लिएर आइसकेका छौँ। हाम्रो यही तुलसी गुरु युट्युब च्यानलको प्लेलिस्टमा गएर अलग अलग हेर्न सक्नुहुन्छ भने ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानलमा कलेक्सन सबै राशिको राशिफल हेर्न सक्नुहुन्छ। आगामी दिनको 2081 सालको भविष्यवाणी पनि हामीले लिएर आइसकेका छौँ, त्यो पनि हेर्न सक्नुहुन्छ। र यो क्रमले हामीले ग्रहलाई व्यवस्थापन गरेर अनि यो कुण्डली बनाएर यो ग्रहले कहाँ कसरी हेर्छ, कसरी सम्बन्ध बनाउँछ, त्यो कुरा बुझाउने प्रयास गरिरहेका छौँ। र सँगसँगै यो महिनामा तपाईलाई कति प्रतिशत राम्रो छ, कति प्रतिशत नराम्रो समय छ यो महिनामा, र सँगसँगै यो महिनामा तपाईँ चिट्ठा काट्नुहुन्छ, चिट्ठा परोस् भन्ने चाहनुहुन्छ भने कति कति अङ्क छान्दाखेरि तपाईँको चिट्ठा पर्न सक्ने प्रबल सम्भावना रहन्छ र कति अङ्क चाहिँ चिट्ठा नपर्ने दोषयुक्त रहन्छ अङ्कहरू, यो कुरा हामी तपाईँ सामु प्रस्तुत गर्ने कोसिस गर्छौँ भने सँगसँगै यो महिनामा तपाईँले काहीँ कतै नयाँ ठाउँमा, विशेष ठाउँमा, प्रेमिका प्रेमी वा विशेष प्रस्ताव राख्नुपर्ने स्थानमा वा अन्तर्वार्ता दिनुपर्ने ठाउँमा जाँदाखेरि कस्तो किसिमको कपडा लगाएर जाँदाखेरि, कस्तो रङको कपडा लगाएर जाँदाखेरि सकारात्मक रहन्छ, यो किसिमको कुराकानी जोड्ने प्रयास गर्छौँ भने सँगसँगै यो महिनामा तपाईँले सेयर बजारमा लगानी गर्नुहुन्छ भने कति अवधि राख्ने, कुन प्रकृतिको सेयर किन्ने, कुन बारमा किन्ने, कुन समयमा किन्ने, यो सबै कुरा राख्ने प्रयास गर्छौँ। र सँगसँगै समग्रतामा तपाईँका लागि स्वास्थ्य कस्तो छ, शिक्षा कस्तो छ, यात्रा कस्तो छ, नजिकको यात्रा होस्, वैदेशिक यात्रा होस्, प्रेम प्रसङ्ग कस्तो छ, दाम्पत्य जीवन कस्तो छ, अनि पारिवारिक सम्बन्धमा कोसँग विशेष अग्रसरता देखाएर काम गर्ने, कोसँग अलिकति जोगिने र विशेष प्रगति उन्नति हुनका लागि के गर्ने, विशेष हे भगवान केही नहोस् है, सावधान है भनेर जोगिनका लागि, दुर्घटना नहोस्, ठुलो क्षति नहोस् भन्नका लागि के गर्ने, के उपाय अपनाउने र भाग्य चम्काउनका लागि के गर्नुपर्छ यो महिनामा तपाईँले, र यो महिनामा कुन ग्रहको मन्त्रले तपाईँलाई अधिक मात्रामा काम, विश्वास, मान सम्मान दिलाउँछ, त्यसका बारेमा पनि कुराकानीमा जोडिन्छौँ। अब हामी सुरुवात गर्छौँ तपाईँ धनु राशिका साथीका लागि यो 2081 सालको बैशाख महिनामा सूर्य ग्रह जाँदैछन् एकको अङ्कमा मेष राशिमा।
बैशाख महिना पहिलो महिना भएका कारणले गर्दा एक, जेठ महिना दोस्रो महिना भएका कारणले गर्दा 2 को अङ्कमा सर्छन् यिनै सूर्य ग्रह, र असार महिना 3 को अङ्कमा सर्छन् यिनै सूर्य। त्यही भएर मकर सङ्क्रान्ति हामी भन्छौँ नि, 10 को अङ्कमा सूर्य ग्रह बस्छन्। यसरी नै ग्रहको चालन सञ्चालन भइरहेको हुन्छ। त्यो भएका कारणले गर्दा तपाईँ धनु राशिका लागि 1 को अङ्कमा बैशाख महिनामा भरि सूर्य ग्रह यहाँ बस्छन् र यिनले के भन्छन् भने दैनीयम अर्थनाश भन्छ। यो दरिद्रतासँग जोडेर अर्थनाश, रुपैयाँ पैसा नाश हुनेसँग जोडेर कुराकानी गर्दैछन्। भनेपछि सूर्य ग्रहले त्यति राम्रो बताएनन्। के के कुरामा सूर्य ग्रहको आफ्नै किसिमको क्षेत्र हुन्छ। सूर्य ग्रहको क्षेत्र अन्तर्गतमा जस्तो तपाईँ जागिरमा हुनुहुन्छ, कुनै पनि वैदेशिक रोजगारीमा हुनुहुन्छ, कहीँ पनि है, अनि प्राइभेट होस् सरकारी होस्, कुनै पनि जागिरहरूमा एकदम सावधानीपूर्वक अपनाउनु होला। दरिद्रताको सङ्केत गर्दैछ, अर्थनाशको सङ्केत गर्दैछ, यो कुराकानी रहेको छ। र सँगसँगै तामासँग जोडिएको व्यापार व्यवसायसँग जोडिएको काम कारवाही छ भने पनि दरिद्रतासँग जोडिएर कुराकानी गर्दैछ, अर्थनाश, रुपैयाँ पैसा नाश हुन्छ भन्दैछ। सँगसँगै सूर्य ग्रह चाहिँ बुवासँगको सम्बन्ध बनाउँछ, यो चाहिँ कारकत्वका आधारमा भन्छ। सूर्यको कारक विषय चाहिँ बुवा हो। बुवासँग कुनै विशेष प्रस्ताव राख्नुपर्नेछ, मिलेर काम गर्नुपर्नेछ, पैसा माग्नुपर्नेछ, त्यति राम्रो हुँदैन, आशीर्वाद मात्रै माग्दा हुन्छ। अनि सूर्य ग्रहको अर्को आभा शक्ति, औरा शक्ति, चमक, अनुहारमा चमक पत्याउँदैन मान्छेले, खै यस्तो निनौरो छ हेर्दैखेरि होइन, हेर्दैखेरि यस्तो छ, निन्द्रा नपुगेको हो कि बा फटा हो कि के हो कि चोर हो कि के हो कि, म त खोइ पत्यारै लागेन भन्छ मान्छेले अर्कोले तपाईँलाई। हो, वर्षौँ पहिलादेखि कोही काम गर्दै हुनुहुन्छ भने ठिक छ, तर नयाँ मान्छेले भेटेपछि यो पालि तपाईँलाई पत्याउँदैन, यसो हेर्दाखेरि पत्याउने देखिँदैन। अब त्यसो भएपछि कसरी जोगिने त, कसरी विचार गर्ने त भन्ने सङ्केत मूलतः रहन्छ। सूर्य ग्रहका लागि सूर्य ग्रहकै मन्त्र पढ्ने, ओम गणी सूर्याय नमः, नराम्रो नहोस् मान्छेले पत्याउनु भनेर। आफ्नो कुरा हो, मलाई पत्या भन्ने कुरा त आफ्नो होला, मेरो होला, तर मलाई पत्याउने कि नपत्याउने भनेको त संसारको हो नि त, अरूको हो नि त। अब पत्याउँदैन सक्यो, त्यसमा कुनै किन पत्याइनस्, मलाई पत्या भन्ने कुरा भएन। त्यसो भएका कारणले गर्दा सावधानीपूर्वक यो कुरा विषयहरू याद गर्नुहोला। र सँगसँगै यो सूर्य ग्रह चाहिँ भाग्य भन्ने कोठाको मालिक ग्रह हो। भाग्यमा, कृपामा कसो न कसो नकारात्मक अवस्था आउँछ। जस्तो वरीयता क्रमका आधारमा तपाईँ पहिलो नम्बरमा हुनुहुन्छ भने पनि कृपा दृष्टि भएन, भाग्य चम्केन भने प्रमोसन हुँदैन, होइन? तपाईँलाई सरुवा बढुवा केही हुँदैन त के गर्ने अब, सक्यो। त्यसो भएका कारणले गर्दा पनि हामीसँग रहेको मूल विकल्प भनेकै भगवान, पूजा पाठ, मन्त्र, दान, जप, व्रत यस्तै त हुन्। यी गर्न सक्नुहुन्छ सूर्य ग्रहलाई खुसी बनाउनका लागि। र सँगसँगै तपाईँलाई यो पालि चाहिँ यो आदर्श पुरुष आदर्श महिला पनि खासै भन्दैनन्, ए फटा छ यो मान्छे, खतम छ, चरित्रहीन छ त्यो भनेर भन्न सक्छ मान्छेले है। कुटुम्बेरी साइनोले पनि खासै त्यति राम्रो ठान्दैन। विवाहभन्दा पछाडि जोडिएका साइनोहरू हुन्छन् नि, जस्तो श्रीमान श्रीमतीबाट जोडिएका देवर नन्द आमाजु जेठाजु यस्तो हुन्छ नि, साली सालो, यिनीहरूले पनि त्यति राम्रो मान्दैनन् तपाईँलाई। कुनै अभियानहरू सञ्चालन गर्दै हुनुहुन्छ भने पनि राम्रो गर्दै हुनुहुन्छ, तर खानाका लागि हो, त्यसले ठगेको हो होइन, के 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 भन्छन् मान्छे। यस्ता किसिमका कुरा रहेका कारणले गर्दा बडो सावधानीपूर्वक काम गर्नुहोला तपाईँ जे काममा हुनुहुन्छ अहिले हामीले बताउँदै गरेका काम अन्तर्गतमा। अब सूर्य ग्रहको मित्र ग्रह हुन्छ चन्द्रमा पनि, बृहस्पति पनि। अनि चन्द्रमाको तरल पदार्थको काममा चिसो, कोल्ड ड्रिङ्क, कोल्ड स्टोर यस्तोमा केही काम गर्नुहुन्छ भने वा बृहस्पतिसँग जोडिएको शिक्षा, स्कुल, कलेज, स्टेसनरी पसलसँग जोडिएको केही काम कारवाही गर्नुहुन्छ भने पनि सूर्य ग्रहले त्यो मित्र ग्रहलाई साथ दिन सक्ने अवस्था नभएका कारणले गर्दा दैन्यम, अर्थनाश हुन सक्ने सम्भावना रहन्छ, दरिद्रताको सङ्केत गर्दछ, सावधान रहनुहोला। यो कुराकानी रहेको छ भने अब सूर्यभन्दा पछिल्लो ग्रह रहन्छ मङ्गल। मङ्गल ग्रह चाहिँ 14 गतेसम्म यो पराक्रम भन्ने कोठामा बसेका छन् र 15 गतेदेखि यतापट्टि सरेर आउँछन्। यो चतुर्थ स्थान हो यो कोठा, यहाँ सर्छन्। यो चाहिँ आमा, सवारी साधन, घर, जग्गा भन्ने कोठा हो यो चतुर्थ स्थान। अब यो कोठा सर्दाखेरि तपाईँ धनु राशिका लागि मङ्गल ग्रहले के भन्छन् भने 14 गतेसम्म चाहिँ सुखम, श्री प्राप्ति, सुख पनि दिने अरे, श्री प्राप्ति पनि दिने अरे। के के विषयमा? मङ्गल ग्रहले त आफ्नो काम गर्छन्, जहिले पनि आगोले गर्ने काम, पानीले गर्ने काम, उसले आफ्नो काम त गर्ने हो नि, अर्काले गर्ने काम त गर्दैन नि। तिनले आफ्नो काम गर्ने हो, अर्काको काम गर्दै गर्दैनन्, कुनै हालतमा गर्दैनन्। मङ्गलसँग जोडिएर मङ्गलले गर्ने काम चाहिँ तपाईँ जग्गा जमिन ढुङ्गा माटो गिटीसँग जोडिएर व्यापार व्यवसाय जे गर्नुहुन्छ त्यहाँ सहयोग गर्छन् मङ्गल ग्रहले। 14 गतेसम्म सुख दिलाउने, श्री प्राप्ति दिलाउने। र सँगसँगै मङ्गल ग्रहको अर्को काम हुन्छ चिकित्सा क्षेत्र, सम्पूर्ण चिकित्सकीय क्षेत्रमा र सँगसँगै आर्मीमा, प्रहरीमा, सबै काममा मङ्गल ग्रहले साथ दिन्छन्। साहसको कुरामा, रिसको कुरामा पनि ब्यालेन्स रिस बन्छ 14 गतेसम्म। तर 15 गतेदेखि फेरि झनक्क रिस उठ्छ र धेरै भइदिन्छ त्यही रिस। यो नचाहिने भएर राखेको होइन, यो चाहिन्छ भनेर राखेको हो। असन्तुष्टि मानसिकता छ नि, नचाहिने भएर राखेको होइन, सन्तुष्ट भएर ढुक्क भएर होइन। बाघ यदि जाँगरी हुन्थ्यो भने संसार सक्थ्यो अरे, अल्छी हुन्छ बढीभन्दा बढी। साँप यदि डरपोक हुँदैन थियो भने संसार सक्थ्यो अरे टोकेर। र मान्छे सन्तुष्ट, पूर्णतया सन्तुष्ट हुन्थ्यो भने संसारमा केही पनि हुँदैन थियो। मान्छेको असन्तुष्टि मानसिकता हुन्छ, त्यसैका आधारमा प्रगति भइरहेको हुन्छ। त्यसो भएका कारणले गर्दा यो रिस पनि चाहिने चिज हो होइन, तर त्यसको व्यवस्थापन चाहिँ कति धेरै कि थोरै भन्ने कुरा हुन्छ। त्यसो भएका कारणले गर्दा 14 गतेसम्म रिस ठिकै छ, 15 गतेदेखि रिस खा आफू, बुद्धि खा अर्को, यो कुरा लागू हुन सक्छ तपाईँको जीवनमा। 15 गतेदेखि झनक्क झन्किने, सनक्क सन्किने, फनक्क फन्किने होइन, यस्तो किसिमको कुराकानी हुनसक्छ। यो कुरा विचार गर्नुहोला। यो मङ्गल ग्रहले नकारात्मक अवस्था बनाउँदैछ 15 गतेदेखि। अघि हामीले जोड्यौँ जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवा वा चिकित्सा क्षेत्र वा आर्मी प्रहरीसँग जोडिएको कुनै पनि व्यापार व्यवसाय जागिर लगानी जे गर्नुहुन्छ त्यो कुरा याद गरेर गर्नुहोला, नफसियोस् 15 गतेभन्दा पछाडि। फेरि अघि सूर्यको कुराकानी आउँछौँ यहाँ। जागिरमा, पद प्रतिष्ठामा, सरुवामा, बढुवामा वैधानिक वैधानिक काम गर्नुहोला। अवैधानिक काम गर्नुभयो भने चुर्लुम्म डुबिन्छ। घुस खाने गर्नुभयो, घुस दिने गर्नुभयो भने चुर्लुम्म डुबाइदिन्छ यसले, अर्थनाश भन्दैछ सूर्य ग्रहले। जागिरमा कहीँ कतै वैदेशिक रोजगारीमा हुनुहुन्छ, विदेशबाट अर्को देश जान खोज्दै हुनुहुन्छ, वैधानिक काम गर्नुहोला, वैधानिक देशमा जानुहोला। अवैधानिक ढङ्गमा जान खोज्नुभयो भने चुर्लुम्म डुबियो। यो दैन्यम, दरिद्रता, अर्थनाश हुन्छ। रुपियाँ पैसा चाहिँ खाइदियो अरे एउटा दलालले, यति लाख रुपियाँ खाइदियो अरे, 50 लाख, 55 लाख, 60 लाख खाइदियो अरे, विदेश लान्छु भनेको अरे, अनि त्यहाँ लगेर अलपत्र बनायो अरे। हामी सुन्दैछौँ, समाचार सुन्दैछौँ, यो सुन्नु नपरोस् तपाईँका लागि। यो कुरा विशेष विचार गर्नुहोला। यो महिनामा हरेक कुरा तपाईँलाई जुन देशबाट तपाईँ जुन अर्को देशमा जान खोज्दै हुनुहुन्छ, नेपालीका लागि, नेपालको लागि मात्रै हामीले कुराकानी गरिरहेका छैनौँ। जहाँ बसेर जुन काम गर्दै हुनुहुन्छ एक एक काम वैधानिक काम गर्नुहोला। त्यो देशले वैधानिक भनेको काम मात्रै गर्नुहोला। अवैधानिक काम गर्नुभयो भने चुर्लुम्म डुबिन्छ, दैन्यम, अर्थनाश, दरिद्रता पनि हुन्छ, अर्थनाश पनि हुन्छ अवैधानिक काममा। यो भन्दैछ सूर्य ग्रहले वैधानिकताको कुराकानी खोज्दछ। त्यसो भएका कारणले गर्दा हामीले यहाँनिर जोड्यौँ। अब यो 14 गतेसम्म चाहिँ ठिकै हुन्छ, 15 गतेदेखि युद्ध प्रिय भन्छ मङ्गल ग्रहलाई, झगडालु स्वभाव बनाउँछ, झगडा गरौँ जस्तो लाग्छ, प्याच्च पुच्च बोलौँ जस्तो लाग्छ, ड्याङ कि ड्याङ हिर्काइदियो कि हिर्कायो जस्तो लाग्छ 15 गतेदेखि। आज चाहिँ हिर्काइएला, उसले पनि फेरि चुप्पा लाएर नबस्ला, उसले फर्काउला, त्यो पनि त समस्या हुन्छ। तर उसले फर्काउन सकेन त के गर्ने अब होइन, कुटपिटमा मुद्दा हालिदिएला अनि दिमाग खराब, वर्षौँ वर्ष त्यहाँ फेरि अदालततिर धाउनु पर्यो भने गाह्रो हुन्छ। त्यसो भएका कारणले गर्दा यो युद्ध प्रिय, झगडालु स्वभाव, प्याच्च पुच्च बोल्ने, प्याट्टपुट्ट हिर्काउने जस्तो किसिमको कुराकानीमा 15 गतेदेखि बडो सावधानी अपनाउनु होला। मसँग बल्छ दस्काइदिन्छु मजाले भनेर भन्नु होला, उसले अर्कातिरबाट फेरि होइन प्रहरी प्रशासन अड्डा अदालत होइन थुनामा राखिदियो भने त सक्यो, त्यो त कुरा गाह्रो हुन्छ। त्यसो भएका कारणले गर्दा 15 गतेदेखि यस किसिमका कुरामा पनि बडो सावधानी अपनाउनु होला। अब यहाँ आउँछ दाजुभाइ दिदीबहिनीसँग मिलेर तपाईँले केही प्रस्ताव राख्न सक्नुहुन्छ, काम गरौँ भन्न सक्नुहुन्छ, रुपियाँ पैसा माग्न सक्नुहुन्छ, जग्गामा लगानी गर्न सक्नुहुन्छ, ढुङ्गा माटो गिटी बालुवामा लगानी गर्न सक्नुहुन्छ, होइन चिकित्सा क्षेत्रमा लगानी गर्न सक्नुहुन्छ, मेडिकल सेक्टरमा लगानी गर्न सक्नुहुन्छ वा आर्मी प्रहरीमा काहीँ लगानी गर्न सक्नुहुन्छ 14 गतेसम्म। 15 गतेदेखि ती कुरा पनि थाती राख्दा हुन्छ। 14 गतेभित्रमा जति गरिन्छ गरिन्छ। 15 गतेदेखि नयाँ नगर्ने, ठुलो नगर्ने, जोखिम मोल्ने काम नगर्ने, पुरानो जे काम गर्दै हुनुहुन्छ त्यसैमा अडिग रहने, त्यसलाई जोगाउने मात्रै प्रयास गर्ने। र 14 गतेसम्म सवारी साधनहरू किन्न ओर्नलाई पनि बरु ठिकै छ, तर 15 गतेदेखि सवारी साधन किन्ने काम, आमासँग सम्बन्ध राख्ने वा आमासँग प्रस्ताव राख्ने हुन्छ नि, ल आमा यो यसो गरौँ उसो गरौँ, अंश चाहियो, अंश बाँड्नु पर्यो वा केही आमासँग प्रस्ताव राख्ने काम पनि तपाईँले 15 गतेभन्दा पछाडि गर्नु भएन। अनि घर बनाउने कुरा 14 गतेसम्म तपाईँले सोच्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ, घर किन्न सक्नुहुन्छ, घर सर्न सक्नुहुन्छ, साइत हेरेर सर्न सक्नुहुन्छ, तर 15 गतेभन्दा पछाडि यो मङ्गल ग्रहले कष्टम शत्रुभीति भन्दैछ। नयाँ ठाउँमा त सर्नुभयो, घर त बनाउनु भयो, घर सुरुवात गर्नुभयो, शत्रुले दिमाग खराब गर्न सक्छन्, दिमाग खराब। नयाँ ठाउँमा सरेको ठाउँमा शत्रु, वरिपरि शत्रु शत्रु। त्यसो भएका कारणले गर्दा यो घर सर्ने ओर्ने, बनाउने ओर्ने, सवारी साधन किन्ने साट्ने फेर्ने पनि 15 गतेभन्दा पछाडि गर्नु भएन। अब 14 गतेसम्म र 15 गतेदेखि यो कुराकानी आउँदैछ भने यो मङ्गल ग्रह चाहिँ यो मेष राशि र यो कोठाको मालिक र अर्को वृश्चिक राशिको मालिक हो, यो दुईटा कोठाको भनेपछि वैदेशिक यात्रामा रुपियाँ पैसा दिनुपर्छ भने, कुनै लगानी गर्नुपर्छ भने हैन, 14 गतेसम्म चाहिँ ठिक ठिकै राम्रो छ। 15 गतेदेखि कमसल छ, नराम्रै छ, किनभने यता सूर्य ग्रह पनि नराम्रो भए मङ्गल ग्रह पनि नराम्रो भएर आउँछन् 15 गतेदेखि। भनेपछि 14 गते भित्रमा तपाईँले वैदेशिक यात्राको, अन्तर्वार्ताको केही कुरा बढी मात्रामा आफूले प्रयासरत रहनुभयो भने ठिक छ। तर 14 गतेसम्म रोप्ने, 15 गतेभन्दा पछाडि फल्न सक्छ, निवेदन हाल्ने, उसले बोलाउन त उसले बोलाउने कुरा त आफ्नोमा भएन। आफ्नो प्रयास चाहिँ 14 गतेसम्म प्रयास रहोस्, 15 गतेभन्दा पछाडि प्रयास गर्ने कुरा नगर्नु होला। वैदेशिक रोजगारीमा पनि यो कुराकानी रहेको छ। दण्ड जरिमाना गोप्य कुरा खुल्ने कुरामा पनि 14 गतेसम्म ठिकै छ, 15 गतेदेखि अलिकति खराब खराब आउँछ। मान अपमान सहनु पर्ने, मान सम्मान सहनुपर्छ, प्राप्त हुन्छ 14 गतेसम्म। 15 गतेदेखि चाहिँ अपमान पो सहनुपर्छ कि भन्ने सङ्केत गर्दछ। पिता सहज, काका बढिया पनि ल ठिक छ, केटाकेटी तिमीहरूलाई म सहयोग गरौँला, पैसा दिउँला, केही गरौँला भनेर भन्नुहुन्छ 14 गतेसम्म। 15 गतेदेखि होइन हौ, भएन हौ, काकीले मानिन, तिमीहरूकी बडेमाले मानिन भनिदिनुहुन्छ, सक्यो, के गर्ने अब हैन। केही प्रस्ताव राखेको थियो, 14 गतेभित्रमा उहाँहरूसँग काका बडीबासँग आशीर्वाद लिँदा भयो, पैसा लिँदा भयो, परामर्श लिँदा भयो, जाने भेट्ने आउने गर्दा भयो। 15 गतेदेखि त्यहाँबाट केही प्राप्त हुनेवाला छैन, ढुक्क भए हुन्छ है, त्यहाँसँग जोडिएर केही गर्दै हुनुहुन्छ भने। र सँगसँगै अर्को किसिमको कुराकानी रहन्छ, यही कोठाको मालिक ग्रह हो यो मङ्गल ग्रह भनेपछि यो कोठा चाहिँ तालिम लिने कुरा, नयाँ प्रकाशन गर्ने कुरा, गर्व राख्ने कुरासँग जोडेर मङ्गल ग्रहले सकारात्मक भनेका कारणले गर्दा 14 गतेसम्म ठिक ठिकै राम्रो छ। अझै राम्रो कुराकानी रहन्छ। शुक्र ग्रहले पनि राम्रो भनेको छ यही कोठामा, भनेपछि लगभग 14 गतेसम्म चाहिँ बढी मात्रामा राम्रो रहन्छ। कुनै पनि तालिम, कुनै पनि तपाईँ जे सिक्न सक्नुहुन्छ, नयाँ कुरा सिक्न सक्नुहुन्छ हैन, अनि प्रकाशन गर्न सक्नुहुन्छ, लेखेको कुराहरू केही छ भने पुस्तक प्रकाशन विमोचन हुन्छ नि, त्यस्ता कुराहरू राख्न सक्नुहुन्छ, नयाँ सोच राख्न सक्नुहुन्छ। यो चाहिँ यो कोठाको मालिक ग्रह 14 गतेसम्म राम्रो र 15 गतेदेखि कमसल रहेका कारणले गर्दा यो कुरामा पनि तपाईँले 14 गतेसम्म बढी प्रयासरत रहनु, 15 गतेदेखि यस किसिमका काममा पनि अलिक सावधानीपूर्वक काम गर्नु। अब यो रह्यो मङ्गलको कुरा। अब बुध ग्रह चाहिँ यो महिनामा 27 गतेसम्म मीन राशिमा छन्, यो कोठामा धन सुतादि लाभ भन्छन्। 28 गतेदेखि फेरि यो कोठा परिवर्तन गरेर 28 गतेदेखि चाहिँ रोग भयम शोकश्च भन्छ। अब यो धन र सन्तान सन्ततिका माध्यमबाट लाभ हुन्छ भन्ने अर्थ राखेको छ यहाँ बुध ग्रहले। धन पनि हुन्छ, सन्तान सन्ततिका माध्यमबाट लाभ हुन्छ भनेपछि तपाईँले के हो, बुध ग्रहको आफ्नो काम हुन्छ, पहिलो प्राथमिकता आफ्नो काम हुन्छ है। पहिलो प्राथमिकतामा चाहिँ जस्तो बुध ग्रहको कृषिसँग जोडिएको र कृषिबाट उत्पादन भएको सामग्रीको सर्भिस, होटल रेस्टुरेन्टसँग जोडिएको र व्यापार व्यवसाय अन्तर्गत पनि बुध ग्रहले भन्छ। तर व्यापार चाहिँ बुध पनि शुक्र पनि हो। कुनै पनि व्यापार छ भने तपाईँको यो पालि लगभग 11 गते वा अन्तिमसम्म नै रहेछ, 12 गतेदेखि पनि शुक्र पनि छ, सेयर बजारमा छ लगानी। कुनै पनि व्यापार व्यवसायमा तपाईँलाई सबै किसिमका व्यापार व्यवसायमा बुध र शुक्रले साथ दिएपछि राम्रो हुन्छ है। यो कुराकानी रहेको छ भने बुध ग्रहको 27 गतेसम्म सुत धन सुतादि लाभ भनेका कारणले गर्दा कृषिमा तपाईँ लगानी गर्दै हुनुहुन्छ, कुनै पनि कृषिमा मासु उत्पादन गर्ने कृषिमा लगानी गर्नुहुन्छ भने 14 गतेसम्म गर्दा राम्रो, 15 गतेदेखि भर्सक नगर्नु। मासु फलाउने तरिकाको जीवजन्तुसँग जोडिएर जस्तो माछा पालन, कुखुरा पालन, होइन, भेडा बाख्रा पालन, यिनीहरू हुन्छ नि मासु उत्पादन गर्ने हेतुले त्यो सोचेर त्यस्तो भने चाहिँ 14 गतेसम्म राम्रो। नभए त्योभन्दा भिन्न कृषिमा नर्सरी छ अथवा कुनै बिउ बिजन बेच्ने छ, होइन, अथवा तपाईँ फर्म खोल्दै हुनुहुन्छ अथवा अन्न अनाजको डिलरसिप लिँदै हुनुहुन्छ, अलैँची कलेक्सन गरेर बेच्छु, अदुवा कलेक्सन गरेर बेच्छु, धान कलेक्सन गरेर बेच्छु, अथवा मकै गहुँ हुन्छ नि यिनीहरू चिज म कलेक्सन गरेर बेच्छु, अथवा यो एकदम फर्म बनाउँछु, ठुलो फर्म बनाउँछु। कृषिसँग यावत जोडिएका सबै पेसा व्यवसाय अन्तर्गतमा जस्तो दुध उत्पादन गर्ने पनि यही कृषिसँग जोडिन्छ, मासुसँग जोडिँदै र दुध उत्पादन गर्ने चाहिँ यो महिनामा विशिष्ट राम्रो छ तपाईँका लागि। यो महिना नै विशिष्ट राम्रो छ। 28 गतेदेखि भनेको त अन्तिममा पर्छ। तपाईँले नयाँ दर्ता गर्न सक्नुहुन्छ, नयाँ प्रस्ताव राख्न सक्नुहुन्छ, पार्टनरसिप थप्न सक्नुहुन्छ, नयाँ अध्ययन अनुसन्धान गर्न सक्नुहुन्छ। त्यसमा केही न केही नयाँ कुरा तपाईँलाई दिमागमा आउँदैछ योपालि। र आमासँग प्रस्ताव राखेर काम गर्न सक्नुहुन्छ, फुपूहरूसँग प्रस्ताव राखेर काम गर्न सक्नुहुन्छ। आमा समानका व्यक्तित्वहरू चाहिँ बुध ग्रहको क्षेत्र अन्तर्गत पर्दछ। त्यसो भएका कारणले गर्दा यो कृषिसँग जोडिएको काम कारवाही पनि तपाईँले यो महिनामा अगाडि बढाउन सक्नुहुन्छ। फेरि यो बुध ग्रह चाहिँ यो कर्म पेसा परिवर्तनसँग जोडेर पनि तपाईँलाई नयाँ पेसा परिवर्तन गर्नलाई पनि दिँदैछ। अघि गर्न आँटेका कामहरू, अघि हामीले बताएका काममा पनि पेसा परिवर्तन गर्न सक्नुहुन्छ वा पेसा परिवर्तन गरेर कृषिमा आउन पनि सक्नुहुन्छ। र बुवासँग सम्बन्ध राखेर गरिने कामहरूमा पनि कसो न कसो बुध ग्रहले चाहिँ राम्रो भनेको रहेछ। सूर्य ग्रहको नकारात्मक अवस्था कम भयो, थोरै कम भयो। अनि सँगसँगै बुधका मित्र ग्रहहरू रहन्छन्, राहु ग्रह पनि बुधका मित्र ग्रह अन्तर्गत पर्छन्। त्यसपछि अनुसन्धान परक कुनै पनि काम गर्दै हुनुहुन्छ, ल्याब टेस्ट गर्दै हुनुहुन्छ, यो अर्ग्यानिक हो कि हाइब्रिड हो कि के हो कि भनेर टेस्ट गर्दै हुनुहुन्छ भने पनि हुन्छ नि, कुनै पनि ल्याब टेस्ट अनुसन्धान परक ल्याबमा काम गर्नुहुन्छ भने पनि तपाईँका लागि राहु ग्रहको मित्र ग्रह बुध ग्रह चाहिँ सकारात्मक रहेका कारणले गर्दा राम्रो हुन्छ भने यो कोठाको मालिक भएर हो भने अर्को किसिमको कुराकानी रहेको छ। यो कोठाको मालिक ग्रह बुध ग्रह पनि 27 गतेसम्म राम्रो भएर प्रेम प्रसङ्ग स्थापना गर्नुपर्नेछ, जाया प्रसङ्ग विवाह गर्नुपर्नेछ, विवाहको प्रस्ताव राख्नुपर्नेछ, प्रेम प्रस्ताव राख्नुपर्नेछ, यौनिक सम्बन्ध राख्नुपर्नेछ, ग्रह गर्भ राख्नुपर्नेछ भने पनि यो कोठाको मालिक ग्रह बुध ग्रह 27 गतेसम्म सकारात्मक भएका कारणले गर्दा बुधले धन सुतादि लाभ, सन्तान सन्ततिका आधारमा लाभ हुन्छ भन्छ। कहिलेकाहीँ यो सुनेका छौँ हामीले, बच्चा गर्भमा आएदेखि मलाई राम्रो भयो, जग्गा किने, घर किने, गाडी किने हुन्छ नि, गर्भमा आएदेखि त्यसका माध्यमबाट कुनै न कुनै फल दोष गुण भाग्य चम्केका कारणले गर्दा यस्तो राम्रो हुन्छ। अथवा यो बच्चा जन्मेपछि मेरा ओह्राला दिन भयो, ऋण लाग्यो, दुर्घटना भयो, के भयो, भयो त भयो, के गर्ने, बच्चा घरमा जन्म्यो, उता अर्कातिर जाँदा दुर्घटना भयो, सक्यो, त दिमागमा एक किसिमको हुन्छ। त्यसो भएका कारणले गर्दा जन्मकालिक दोष भनेर बताएको हुन्छ। कतिपय मूल नक्षत्रमा जन्मनु, अश्लेषामा जन्मनु, कुनै पनि महिनाको 1 गते जन्मनु, विष्टामा जन्मिनु, विष्टि भनेको भद्राकरणमा जन्मिनु, यी जन्मकालिक दोष हुन्छन्। तिनले बुवालाई, आमालाई, दाजुलाई, दिदीलाई कता न कता पिर्न सक्छन्, खराब हुन सक्छ भन्छ। त्यस्तै कुराकानी गर्दैछ यसले। यो महिनामा तपाईँले गर्भ राख्नुभयो भने मात्रै पनि कसो न कसो तपाईँको राम्रो कुरा रोपिन सक्छ, त्यसले पछि फलाउँछ, होइन, सन्तानका माध्यमबाट लाभ हुन्छ, यसरी बताउँछ ग्रहले। र हो यही कुरा यहाँ इङ्गित गर्दैछ कि सप्तम स्थानको मालिक ग्रह बुध ग्रह सकारात्मक रहेका कारणले गर्दा सन्तान सन्तति गर्भमा आएका कारणले गर्दा तपाईँ धनु राशिका साथीहरूको लागि अब राम्रा दिन सुरु भए है, अब प्रगति उन्नति सुरु भयो है भन्ने कुरा सङ्केत गर्दैछ। यो लिङ्क एड्रेस हो। लिङ्क यसो हेर्दा केही बुझिँदैन, तर त्यो लिङ्क कहीँ लगेर पेस्ट गर्यो भने अर्कै कुरा खुल्छ, अर्कै कुरा देखिन्छ। हामीले गुगलमा लिङ्क हुन्छ नि, लिङ्कमा त के देखिन्छ, केही पनि देखिँदैन। त्यस्तै तपाईँको लिङ्क खुल्दैछ प्रगति उन्नतिको। यो बुध ग्रहको कुराकानी भयो। अब शुक्र ग्रहको कुराकानीमा जोडिन्छौँ हामी। यो शुक्र ग्रह चाहिँ 11 गतेसम्म यो आमाको कोठामा बसेर शुक्रले धनादिगमनम, धन आदि आगमन हुन्छ भनौँ। शुक्र ग्रहका काम अन्तर्गतमा सबै काममा सकारात्मक अवस्था हुँदो रहेछ। 12 गतेदेखि फेरि शुक्र ग्रह चाहिँ सुखम, पुत्र लाभ, सन्तान लाभ र सुख पनि हुन्छ भनौँ। भनेपछि शुक्र ग्रह लगभग महिनाभरि नै स्थान परिवर्तन गरेर पनि राम्रा भए। के के कुरामा यो अब यो शुक्र ग्रहले अलिअलि राम्रो बनायो, फेरि घर बनाउने, सवारी साधन किन्ने, आमासँग प्रस्ताव राख्ने कुरामा अलिअलि राम्रो बनायो, तर अलिअलि राम्रोमा किन प्रस्ताव गर्ने? तर विशेष राम्रो चाहिँ शुक्र ग्रहको आफ्नो किसिमको काम चाहिँ विलासिता, लत्ता कपडा, कस्मेटिक आइटम वा कस्मेटिक सर्जरी तपाईँले केही गर्नुपर्छ, सौन्दर्य प्रसाधनका सामग्रीहरूको केही प्रयोग गर्नुपर्छ, शरीरमा त्यसको प्रयोग गर्नुपर्छ भने यो महिनाभरि नै राम्रो छ। खेलकुदमा, गीत सङ्गीतमा, कलासँग जोडिएका यावत कुरामा तालिम लिनुपर्छ, प्रस्तुतिकरण दिनुपर्छ, एल्बमहरू निकाल्नुपर्छ, गीत सङ्गीत रेकर्ड गर्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। शुक्र ग्रह राम्रो रहेका कारणले गर्दा स्थान परिवर्तन गरेर पनि शुक्र ग्रह राम्रो छ। फेरि शुक्रको प्रयोग, शुक्राणु, शुक्रकीट हुन्छ नि, शुक्रको प्रयोग भनेको गर्भ राख्ने काममा पनि यो गर्भ नै भन्ने कोठामा गएर बसेको छ। यो महिना तपाईँका लागि गर्भ राख्ने कुरा सही भएछ। गर्भ एक्लै रहँदैन। तपाईँ धनुराशिको श्रीमान हुनुहुन्छ होला वा श्रीमती हुनुहुन्छ होला, तपाईँका लागि राम्रो भयो, तर तपाईँको फेरि अर्को पार्टनर हुन्छ। यो कुरा चाहिँ तपाईँले जन्मकालिक राशिको नामबाट याद गर्नुपर्छ है। यो गर्भ राख्ने कुरा चाहिँ व्यापारेषु तथा अन्येषु नाम राशि प्रधानतः, व्यापार गर्दा, यात्रा गर्दा, बसाइँ सर्दा चाहिँ नाम राशिबाट विचार गर्नुपर्छ। तपाईँको नाम के नाम उच्चारण छ, नागरिकतामा के नाम छ, त्यही नाम लेख्छ मालपोतमा, जग्गामा, त्यही नामले चिनिन्छ समाजमा, त्यही नामले चिनिन्छ प्लेनमा, एरोप्लेनमा। त्यसो भएका कारणले गर्दा यस्ता यस्ता काममा जुन नामले जहाँ चिनिन्छ त्यही गर्ने। तर गर्भ राख्ने, सन्तान राख्ने भनेको त सन्तान जन्माउने भनेको त यो त अविच्छिन्न परम्परा हो। बुवा हजुरबाको प्रभावदेखि लिएर लाखौँ पुस्ता माथिदेखि अब लाखौँ पुस्ता तलसम्म जाओस् भन्ने कुरा हो। त्यो त तपाईँलाई भगवान्ले चिनेको नाम, ग्रहले चिनेको नाम हुन्छ नि, त्यो चिना भन्छौँ नि हामी, हो त्यो नामबाट हेर्नुपर्छ। तपाईँ धनु राशि जन्मकालिक नामको धनु राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँका लागि गर्भ राख्नका लागि यो महिना विशिष्ट राम्रो छ। पुरुष भए पनि स्त्री भए पनि हामीले यहाँनिर कुराकानी जोड्यौँ। शुक्र ग्रह सकारात्मक भएका कारणले गर्दा धनाधिगमनम सुखम पुत्रलाभ भनेका कारणले गर्दा स्थान परिवर्तन गरेर यसरी राम्रो बताउँदैछन्। फेरि यो चाहिँ यो कोठाको मालिक ग्रह हो शुक्र ग्रह, स्थान परिवर्तन गरेर राम्रो भने यो कोठा के हो? शत्रुको चलखेल खासै हुँदैन, स्वास्थ्यमा खासै नराम्रो पनि हुँदैन, राम्रो हुन्छ, सुधार भएर आउँछ। मावलीले खुब खुब साथ दिन्छन्, मामा, माइजू, मावली, हजुरबुवा हजुरआमा हुनुहुन्छ नि मावलको, उहाँसँग प्रस्ताव राख्ने, म यसो गर्दैछु उसो गर्दैछु भन्ने, सुनाउने, पैसा माग्ने, के माग्ने, सहयोग माग्ने, आशीर्वाद माग्ने, जे माग्ने, मुद्दा लड्नुपर्ने छ भने पनि मुद्दा हालिदिइहाल्नु, यही महिनामा हालिदिनु, किनभने शुक्र ग्रहले सकारात्मक भएका कारणले। अब यहाँ मुद्दामा चाहिँ तपाईँको के नाम छ, लेखेको के नाम छ, हो त्यो लेखेको नामको धनुराशिबाट याद गर्नु होला। जन्मकालिक ज्ञान त मुद्दाले के जान्दछ होइन, ल फलानु आइज यहाँ बक भनेर तपाईँलाई चाहिँ बक्न लगायो भने होइन, बयान लिन लगायो भने त तपाईँको त फलानु भन्ने नाम त बोलाउने नाम हुनु पर्यो यो यसका लागि चाहिँ। र जेल जाँदा पनि त यो फलानु फलानु मान्छेलाई यति वर्षको जेल सजाय छ भनेर त लेखेको हुन्छ नि, चिनाको नाम त हुँदैन त्यहाँ। जुन नाम जहाँ प्रयोग गर्नु छ त्यही हेर्नु पर्यो। त्यही भएका कारणले गर्दा हामीले राशि चाहिँ एउटै बनाइदिनु है, बोलाउने नाम र चिनाको नाम अलग अलग भयो भने अलमल हुन्छ भनेका हौँ। अब यहाँ जेल मेल प्रभाव यही महिनामा तपाईँको चाहिँ स्वीकृत भयो, फैसला भयो भने कममा, न्यूनतामा तपाईँ पर्नुहुन्छ र कम जेल पर्नुपर्ने हुन्छ, कम दण्ड जरिमाना तिर्नुपर्ने हुन्छ भन्दैछ यो शुक्र ग्रह सकारात्मक भएका कारणले गर्दा। अर्को कुरा रहन्छ, शुक्र ग्रहको अर्को कोठा यो पनि हो, आय। अनौठा तरिकाको आय हुन्छन्, सानो होस् ठुलो होस्, सोच्दै नसोचेको ठाउँबाट आय हुन्छ। हो यस्तो बेलामा तपाईँले फँसेको पैसा उठाउन सक्नुहुन्छ। पैसा फँसो, तिर्दैन, तिर्दिन, जा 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 भन्छ, मुद्दा हाल कि यसो गर तिर्दिन भन्छ, अथवा होइन छैन के गर्नु मसँग छँदै छैन बरु थप्देऊ न भन्छ, फेरि झन् होइन दुःख देखाउँछ भने विचार गर्नुहोला। यो महिनामा शुक्र ग्रह स्थान परिवर्तन गरेर पनि सकारात्मक रहेका कारणले आय हुन्छ, फँसेको पैसा पनि आय हुन्छ, नयाँ पैसा पनि आय हुन्छ। कानमा समस्या छ भने त्यसको उपचार गरिहाल्नु यो महिनामा राम्रो हुन्छ। नानुकूलम तु भैषजम, ग्रह अनुकूल भएन भने ग्रह तपाईँको औषधि लाग्दैन। यो महिनामा कानमा काँधमा कुनै समस्या छ भने ग्रह अनुकूल भएका बेलामा औषधि उपचार गर्नु भने ठ्याक्कै लाग्छ भन्दैछ। र सँगसँगै शुक्र ग्रहका मित्र ग्रह अन्तर्गतमा पर्दछन् शनि पनि राहु पनि है। शनिको धातुसँग जोडिएको फलाम, सवारी साधन उत्पादन, ढुवानी, कम्प्युटर, IT, information technology वा अध्ययन अनुसन्धानसँग जोडिएको काममा शुक्र ग्रहलाई भरपुर साथ दिन्छ, शनि ग्रहलाई भरपुर साथ दिन्छ शुक्र ग्रहले। र यही महिनामा तपाईँले विशिष्ट प्रयोग गर्न सक्नुहुन्छ फँसेको पैसा उठाउनका लागि। हामीले बरोबर भन्छौँ बिहिबारको रात वा औँसीको रातमा चारवटा लड्डु लिएर चौबाटोमा जानु, चारवटा कुनामा फालिदिनु, ओम मोहिनी देव्यै नमः भन्नु। त्यो जसले पैसा लगेको छ त्यसलाई सम्झेको सम्झे गर्नु, पैसा उठ्छ, दिउँ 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 लाग्छ। उसलाई सपनामा मोहिनी देवीले सपनामा दिनुहुन्छ र पैसा दे त्यसको त दे भनेर भनिदिनुहुन्छ। तेरा पनि बालबच्चा छन्, दुःख गरेर कमाइस् होला, के गरिस् होला, भोलि पर्सि के हुन्छ भरे भनेर भगवान्ले उसलाई भनेको भनाइ गर्नुहुन्छ सपनामा। र हामी मूलत सपना विचार गर्दै तपाईँको यस किसिमका ठुल्ठुला रकमहरू फँसेका छन् भने त्यो उठाउने प्रयास गर्छौँ। त्यसका लागि पूजा हुन्छ, पाठ हुन्छ, हवन हुन्छ, मन्त्र हुन्छ, धेरै कुरा हुन्छ। सत्व रज तम, दिउँसो गर्ने, बिहान गर्ने, राति गर्ने पूजाहरू हुन्छन्। ती पूजाहरू लगाउन सक्नुहुन्छ त्यो पैसा उठाउनका लागि, फँसेको पैसा उठाउनका लागि। यो किसिमको कुराकानी रहेको छ भने शुक्र ग्रहको कुराकानी हो भने शनि ग्रह पनि यो वर्षभरि नै कुम्भ राशिमा रहेका छन्। सुख अर्थ लाभ, सुख अर्थ लाभ हुन्छ। हामीले शनि ग्रह चाहिँ कसरी कुराकानी गऱ्यौँ भने यो 2.5 वर्षसम्म यही कोठामा बस्छन्। 2079 सालको माघ महिनाको 27 गते शनि ग्रह यहाँ आएका हुन्। अब यो वर्ष 79 भरि, 80 भरि, 81 भरि यहीँ बस्छन् है, 2.5 वर्षसम्म रहन्छन्। त्यसो भएका कारणले गर्दा यहीँ रहन्छन्। यो कुरा चाहिँ हामीले तपाईलाई वार्षिक राशिफलमा प्रस्तुत गरेका छौँ। बृहस्पति, शनि, राहु, केतुका बारेमा यसरी अध्ययन अनुसन्धान गरेर कहाँबाट के बताउँदैछु, लामो समयसम्मका लागि, लामो योजना बनाउनका लागि, जीवनभरको पेसाका लागि, जीवनभरको उन्नति प्रगतिका लागि तपाईँले यो वार्षिक राशिफलमा हेरेर केही पत्ता लगाउन सक्नुहुन्छ। शनि ग्रहले खुब राम्रो बताउँदैछन्। सुखार्थ लाभ, सुख अर्थ लाभ हुन्छ, तपाईँले कामदारसँग राम्रो हुन्छ, धातुसँग सम्बन्धित कामहरू राम्रो हुन्छ भनेर त्यहाँनिर बताएका छौँ, त्यो हेर्न सक्नुहुन्छ। अर्को भिडियो रहेको छ, यो कुराकानी रहेको छ। अब हामी सुरुवात गर्छौँ तपाईँ धनु राशिका लागि यो 2081 सालको बैशाख महिनामा राम्रा गते अनि नराम्रा गतेबाट यसको आधिकारिक पक्ष हामीले कसरी निकालेका छौँ, कहाँ प्रयोग गर्ने, के के हुन्छ यसको गुण दोष, यो सबै कुरा चाहिँ तपाईँले मेष राशिको राशिफलमा पूर्णतया प्राप्त गर्न सक्नुहुन्छ भने अहिले हामी सिधा सिधी कुराकानी जोड्छौँ कुन राम्रो कुन नराम्रो भनेर। र धनु राशिका लागि राम्रा गतेहरू 1, 3, 10, 11, 17, 18, 19, 20, 21, 22, 27, 28, 29 यी गतेहरू राम्रा गते हुन् भने राम्रा मध्येमा विशेष राम्रा गते चाहिँ 1, 21, 22, 28, 29 यी गतेहरू झन धेरै विशेष राम्रा हुन्। र नराम्रा गते अन्तर्गतमा चाहिँ 4, 5, 6, 23, 24 पर्छन् भने विशेष नराम्रो गते चाहिँ 23 गते पर्छ। र समग्रतामा तपाईका लागि यो महिनामा 70% राम्रो समय रहेको छ अथवा 70% धनुराशिका साथीहरूले प्रगति उन्नति गर्न सक्नुहुन्छ। 30% साथीहरूको राम्रो हुँदैन, किनभने तपाईँले जन्मकालिक समयका आधारमा, जन्मकुण्डलीका आधारमा गर्नै नहुने काम गर्नुभयो भने राम्रो हुँदैन, वा गर्नै नहुने व्यक्तिसँग पार्टनरसिपमा काम गर्नुभयो भने राम्रो हुँदैन, वा गर्नै नहुने समयमा कुनै काम गर्नुभयो त्यो कामका लागि त्यो साइत थिएन, कुसाइतमा काम गर्नुभयो भने पनि राम्रो हुँदैन। अन्यथा तपाईँ धनुराशिका साथीहरूले यो 2081 सालको बैशाख महिनामा 70% साथीहरूले राम्रो गर्न सक्नुहुन्छ। र सँगसँगै यो महिनामा अङ्कहरू छान्नुहुन्छ, चिट्ठा परोस् भन्ने चाहनुहुन्छ भने तपाईँले 2, 6, 7 यी अङ्क राम्रा अङ्क हुन्, 1, 8, 9 यी अङ्क नराम्रा अङ्क हुन्। अन्तर्वार्तामा काहीँ नयाँ ठाउँमा जानुपर्छ, कपडा लगाउँदाखेरि तपाईँले सेतो र निलो रङको प्रयोग गर्नुहोला, रातो रङको प्रयोग अत्यन्त कम गर्नुहोला, त्यसले त्यति राम्रो गर्दैन। सेयर बजारमा लगानी गर्नुहुन्छ शुक्रबार, शनिबार र सोमबार यी 3 दिनमा लगानी गर्नुभयो भने राम्रो हुन्छ भने आइतबारको दिनमा लगानी भरसक नगर्नुहोला। र यो पालि तपाईँले सेयर बजारमा लगानी गर्दा तरल पदार्थ, हाइड्रो पावर वा कुनै पनि म्यानुफ्याक्चरिङ कम्पनीहरू, ब्याट्री कम्पनी, गाडी कम्पनी, ठुल्ठुला कम्पनीहरू हुन्छन् नि, त्यस्ता कम्पनीहरूको सेयर किन्न सक्नुहुन्छ भने सँगसँगै सरकारी स्वामित्वको सेयर भरसक यो महिनामा नकिन्दा राम्रो हुन्छ, प्राइभेट सेक्टरको सेयरहरू किन्दा राम्रो हुन्छ। र सोमबार किनेको सेयर छिटोभन्दा छिटो किन्ने बेच्ने किन्ने बेच्ने गरेको गरे गर्नु होला। जति नाफा हुन्छ, यति नाफा भएपछि म 10 रुपियाँ, 12 रुपियाँ, 15 रुपियाँ नाफा भएपछि म बेच्छु भन्ने एउटा एक किसिमको अठोट राख्नुहोला। अनि शुक्रबार र शनिबार किनेको सेयर चाहिँ, शुक्रबार किनेको सेयर एक महिना जति राख्नुहोला, शनिबार किनेको सेयर चाहिँ तपाईँले एक वर्षसम्म राख्न सक्नुहुन्छ। विदेशतिर शुक्रबार पनि शनिबार पनि सेयर किन्न बेच्न पाइने भएका कारणले गर्दा हामीले यो संसारभरका सबै साथीहरूका लागि काम दिने गरी कुराकानी राख्छौँ। र आइपिओ भर्दाखेरि बिहान पख, सेकेन्डरी मार्केटबाट सेयर किन्दाखेरि दिउँसो पख सेयर किन्नुभयो भने राम्रो हुन्छ। स्वास्थ्य ठिकै छ, खासै त्यस्तो नराम्रो छैन।
मध्यम मध्यम अवस्था रहन्छ, शान्त रहने कोसिस गर्ने तपाईँलाई राम्रो हुन्छ। र सँगसँगै कामदारसँग पनि राम्रो राम्रो सम्बन्ध हुन्छ, कामदारलाई प्रयोग गर्ने, श्रीमान श्रीमती प्रेमी प्रेमिकासँग राम्रो सम्बन्ध हुन्छ, यो किसिमको कुराकानी रहेको छ। नयाँ ठाउँबाट प्रस्ताव आउन सक्छ, प्रस्ताव राख्न सक्नुहुन्छ, प्रेम प्रस्ताव, विवाह प्रस्ताव आउन सक्छ वा प्रस्ताव राख्न सक्नुहुन्छ, राम्रो हुन्छ यो महिनामा। र सँगसँगै यात्रा गर्ने क्रममा छोटो तर अविस्मरणीय यात्रा हुन्छ, लामो यात्राका लागि केही सावधानीपूर्वक पहल गर्नुहोला। र शिक्षामा मध्यम मध्यम किसिमको फलदायी रहेको छ। र प्रयास गर्ने कुरामा चाहिँ समयको पाबन्दीलाई विशेष विचार गर्नुहोला, कहिले गर्ने कहिले सक्ने भन्ने कुरा याद गर्नुहोला। र नराम्रो नहोस्, दुर्घटनामा नपरियोस् भनेर पशुसँग रिससँग जोगिनुहोला, त्यही पशुकै सेवा गर्नुहोला, चराचुरुङ्गीलाई चारो हालिदिने, कमेलालाई खानेकुरा खान दिने गर्नुभयो भने राम्रो हुन्छ भने भाग्य चम्कियोस् भन्नका लागि तपाईँले यात्राको दिशा विचार गर्नुहोला, कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, कुन दिशाबाट यात्रा आज सुरुवात गर्दा राम्रो हुन्छ, यो कुरा विचार गर्नुभयो भने राम्रो हुन्छ भने दैनिक राशिफल हाम्रो तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा तपाईँले दैनिक राशिफलमा यो यात्राको दिशाहरू हेर्न सक्नुहुन्छ र त्यसरी यात्रामा जानुभयो भने भाग्य चम्काउन सक्नुहुन्छ। र यो महिनामा तपाईँले शुक्र ग्रहको मन्त्र पढ्नुभयो भने विशेष राम्रो हुन्छ। स्थान परिवर्तन गरेर पनि शुक्र ग्रहले राम्रो दिएका कारणले गर्दा ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः यो मन्त्रले राम्रो गर्छ। हामीले यो ढङ्गमा राशिफल प्रस्तुत गर्छौँ। यो तरिकाले नै तपाईँको हामी जन्मकालिक समयको कुण्डलीको विश्लेषण गर्छौँ। तपाईँ संसारको जुनसुकै कुनामा हुनुहुन्छ हामीसँग सेवा लिन सक्नुहुन्छ, वाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ। कोसँग मिलेर कस्तो प्रकृतिको काम कहिलेदेखि सुरुवात गर्ने त्यो कुराकानी हामी यसरी नै व्याख्या विश्लेषण गर्ने कोसिस गर्छौँ। वाट्सएपमा 9841405073 हाम्रो मोबाइल नम्बर हो। र सँगसँगै हामीलाई आज यो काममा साथ दिनुहुने, क्यामेरामा साथ दिनुहुने विशाल आचार्य र सुनेर साथ दिनुहुने तपाईँलाई धेरै धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छु। हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनु होला। हामीलाई कुनै सल्लाह दिनु छ, सुझाव दिनु छ भने कमेन्ट लेख्नुहोला वा तपाईँका जिज्ञासाहरू रहेका छन् भने कमेन्ट लेख्नुहोला। यति भन्दै बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।